कसरी बनाउनु हो र तैँले बनाएको? यो यस्तो खालको रोटी हुन्छ साथी हो। यहाँ हेर्दै यो त मुसाले हगेको लेट जस्तो भयो नि, यो त रोटी त यस्तो पो हुन्छ त्यो।
यो जुका जस्तो यो।
ल गाइस, अब चाहिँ म चाहिँ रातो लिएर बसेको हो, एकदम अब पुरा काम पनि गरेँ अलिकति। Birthday to you, happy birthday to you. So hey guys, good morning, welcome back to my new vlog. So आज चाहिँ हेर्नुहोस् कस्तो घाम चलक्कै राखिरहेको छ होइन। आजको दिन चाहिँ सबसे स्पेसल छ किनकि हाम्रो फुच्चे भाइको आज बर्थडे हो कि। बट बर्थडे हो भन्दाखेरि अब हामी बर्थडे खुलेर गर्नु सक्दैन होइन, अब त्यति साह्रो गर्ने पनि यो होइन। सो आज चाहिँ अलिअलि यसो गरिदिने भनेर भनेको थियो दादाले चाहिँ, अनि सामानहरू लिएर राखिरहेको छ होइन। यति साह्रो ठुलो पनि होइन। सो भाइको चाहिँ बिमार छ कि अहिले पनि दादुरा भन्ने एउटा बिमार हुन्छ। सो 7 दिनसम्म बारिन्छ कि। सो त्यही पनि अब फर्स्ट जन्मदिन हो। सो त्यसको लागि अब एक साल पनि पुगेको थियो। सो सानो केक सेक लिएर अब यस्तो मिठाईहरू बाँडिदिने भनेर भन्दै थियो नि त। सो त्यसको लागि अहिले चाहिँ जुगाड गरेर राखिरहेछ। एक्चुअली गुड मर्निङ भन्दा पनि अहिले चाहिँ गुड आफ्टरनुन चल्दैछ, किनकि म बिहानदेखिबाट कुदिरहेको थिएँ होइन। हाम्रो पनि सरकारतिरबाट घर आएको छ भनेर सुनेको थिएँ, लेकिन गएको थिएँ। वहाँ गएर आधार कार्डहरू यस्तो यस्तो देखाउँदा भाइ तिम्रो त हुँदैन भन्यो नि त। सो मलाई पनि धेरै दुःख लाग्यो। सो म वहाँबाट निक्लेर सिधा घर आएँ, नुहाइधुवाइ गरिसकेर अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु, नत्र भने म बिहान नै स्टार्ट गर्थेँ। सो बिहान यताउता कुद्दा, डकुमेन्ट्स यो गर्दा, रेडी गर्दा टाइमै पाएन। सो त्यसको लागि चाहिँ गर्नु सकिनँ होइन साथी हो। सो अहिले चाहिँ म यहाँ पत्थरमा आएर आरामसे फ्रेस भएर चाहिँ अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु। घाम पनि हेर्नुहोस् कहाँ माथिसम्म आइपुगिरहेको छ। तपाईँहरूलाई अहिले गुड मर्निङ लाग्दैछ होइन नि। सो अहिले चाहिँ गुड आफ्टरनुन हो। सो अब चाहिँ म गएर आँटासाटा गुनिसकेर स्पेसली दुध रोटी बनाउँछु। सो मेरो चोइसदेखिबाट। सो दुध सुध पनि लिएर राखिरहेको छु, नरिवल सरियल सबै लिएर काटकुट गरेर अब चाहिँ म बनाउनु थाल्छु होइन। तपाईँहरूलाई भिडियोमा राम्रोसित देखाउँछु म कसरी दुध रोटी बनाउँछु भनेर होइन। तपाईँहरू पनि भिडियो आरामसे स्किप नगरिकन हेर्नुहोस्। सो तपाईँहरूलाई पनि म देखाइन्छु होइन। सो यहाँ हेर्नुहोस्, यो हाम्रो घरको चाहिँ नरिवलको पुली यति साह्रो ठुलो भइसकेको छ। 2 सालको बादमा चाहिँ यत्रो भएकै साथी हो। अनि यहाँ हेर्नुहोस् कलघाँस, अनि यतापट्टि पनि कलघाँस होइन। सो यो डब्बामा पनि लगाएको थिएँ, यो डब्बामा चाहिँ अस्ति जत्ने भएर गोरुले सबै मारेर खतम पारिदियो होइन। सो अहिले दिन पनि हेर्नु त कस्तो मजा भएछ, पुरा ब्लू स्काई होइन, ब्लू स्काई। सो सामान पनि लिएर राखिरहेको छु। आज चाहिँ मुसा कति पऱ्यो भन्दाखेरि 5वटा परेको थियो कि, 5वटा मुसा, त्यो पनि बाजेले मारेर उता फ्याँकिदिरहेको गनाइरहेको थियो, बोजूले पनि गाली दिन्छ भनेर। सो माछाहरू पनि उहाँ सुकाइरहेको छ होइन चाङमा। साथीहरू हाम्रो चाहिँ यहाँ सामानहरू रेडी छ होइन, यहाँ फेलले पारिरहेछ। अनि यहाँ चाहिँ बोजूलाई मैले चिउरा भोटिदिन्छु होइन। त्यो तेल हो राख्नु बोजू घरको, तपाईँले दिनु पठाएको, तपाईँले पठाएको हो नि त त्यो, तपाईँले पठाएको होइन क्या तेल? तेल त 130 लिँदो रहेछ, बोजू 110 अरे, 130।
त्यसको ल्यायो।
अँ
मौकाको।
साथीहरू टप्पा बनाउनु थालेको रोटीको लागि होइन, आँटा पनि गुन्दिरहेको छ, फटाफट बनाउने। बहिनी र म चाहिँ भएर दुईजनाले अब फटाफट भएर यो रोटीको त्यो गुनिहाल्नुपर्छ होइन। कसरी बनाउनु हो र तैँले बनाएको? यो यस्तो खालको रोटी हुन्छ साथी हो। यहाँ हेर्दै यो त मुसाले हगेको लेट जस्तो भयो नि, यो त रोटी त यस्तो पो हुन्छ, त्यो पनि भएन, यस्तो कोप्टे खालको पाला जस्तो खालको भन, पाला पाला के पाला, यसरी बनाए पो त हुन्छ होइन साथी हो।
यो जुका जस्तो यो।
उसले त बनाएको हेर थ्याप, यो चाहिँ मैले बनाएको है साथी हो, ठगेको होइन। यो हेर्न कत्रो मोटो, अझै यसलाई बना साथी हो। बहिनी र म चाहिँ भएर दुईजना भएर एक नाङ्लो चाहिँ बनाइसक्यौँ। अब यहाँ आधा किलोको छ, यसको पनि बनाइहाल्छु होइन। कस्तो पाला जस्तो मैले बनाएको छु, बहिनीले चाहिँ बनाएको कता गयो यहाँ हेर्दै कचौडी जस्तै बनाएको छ हेर्दै, थ्याप्चे थ्याप्चे कानढुङ्ग्री हो क्या यो, लगाएर घुम। मैले बनाएको हेर कस्तो मजा पाला हो, यसमा दुध पनि आँट्छ होइन। यिनीहरूले चाहिँ कस्तो खालको बनाएको कानमा लाउनुको लागि होला नि। ने भाइ राम्रो छ कि छैन?
Perfect.
It is not good one,
It is not good.
You are very bad.
Very bad. Very bad.
भरे खाता, भरे खाता।
देखि दिदीले कस्तो दम दिन्छ।
मैं खाऊंगा। मैं तो खाऊंगा।
ल अब म चाहिँ अब फटाफट पकाउनु थाल्नुपर्छ है।
मैं खिचड़ी पनि खाऊंगा।
त गुन ल, पानी हालेर गुन।
खोइ पानी बाउ।
भाउजूले खोइ पानी ल्याइन्छु भनेको।
हामीलाई त देखाउन, हामीलाई भाइलाई र मलाई।
ल साथी हो, गोरु पनि बाँध्ने टाइम भइसक्यो। बोजूले चाहिँ बरहरू खोलिदिइसकेको छ होइन, घाँस पनि अलिकति हालिदिइरहेछ। अब उल्ला पल्लोपट्टि गएर गर्नुपर्छ होइन। बाजे वाह, कसरी लियो एक टिन? 1910 रुपियाँ। कति लिटर हुन्छ? 15 लिटर नि ठिकै रहेछ। होलसेलमा ल्यायो भने 1910 रुपियाँ होइन। लु त यहाँ हेर त हाम्रो फेवाताल नदी, यो त भरेर कहाँ पुगिरहेको थियो, आज त घटेको छ। ओइ बुन्दी त माछा मार्दो रहेछ, पायो छैन अरे, माछा त कुदिरहेछ त नि होला, पानी बेसी पनि हुँदैछ नि त। दिउँसोदेखि बनाउनु थालेको भिडियो बेलुकै भइसक्यो साथी हो, बिहानदेखि चाहिँ स्टार्ट गर्नु पाएन होइन। अब गोरुलाई चाहिँ खोलिदिइहाल्छु।
यो चाहिँ अब दुध पनि काटिसकेको छु, यहाँ नरिवल पनि होइन। अब मलाई चाहिँ यहाँ हाल्नु छ है, यो यत्रो ठुलो भाँडामै। अब हालिदिइसक्यो साथी हो, अब यो हाल्नु बाँकी छैन नरिवल चाहिँ। साथी हो यस्तो गरम भएको छ नि, यहाँ रोटी बेलेर यहाँ हाल्नु त पसिना। आज म सबैलाई पसिना खिलाइन्छु होइन। हेर्दै आमामामा तरतर भइरहेछ, त्यसलाई हेर्दा त्यो पनि पसिनै पसिना। यहाँ दुध त पुरा भकभक उम्लिरहेछ है, बट पसिना चाहिँ हामीले गिराएको छैन नि, खालि यता यता निस्केछ नि है साथी हो। खालि हामीले औँलीले एक्लै यस्तो दबाएर बनाउँदैछौँ यस्तो बस रोटी होइन। यस्तो गरम भएको छ नि, खतम गर्नु आँटेको छ। यहाँ चाहिँ एक लेन्डा छ, यहाँ एक लेन्डा छ होइन। फटाफट हालिदिइहाल्नुपर्छ। बेल बेल जल्दी बेल, कसरी बेल्छ देखाइदियो त एकबार।
ल्यान्डो पऱ्यो छि।
फटाफट बेल न यसरी हातले पेट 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 दबा न।
कसरी यसरी? म त केही पनि जान्दिनँ, तिमीले सिकाउँदैछौ।
सक्दैन रहेछस्
म त त्यो लेन्डो जस्तो बनाउँछु त्यो।
रोटी। तेरो जतिको त म त एउटा हातले बनाइन्छु यहाँ चाहिँ, कस्तो मजा आउने।
त्यसले यस्तै त्यो यो यस्तो जुका जस्तो बनाउँछु मैले त,
छत् त्यो बाख्राको बडगुला जस्तो। छ्या,
राम्रै हुन्छ है।
म त एउटा हातले बनाइन्छु। उफ साथी हो रोटी सोटी पनि सबै पकाइसकेँ होइन। अनि यहाँ चाहिँ जुलबी चाहिँ यहाँ हाल्नुपर्छ अब होइन सबैजनालाई। बेसी होइन, दौडा दौडा अलिअलि मिठाई, त्यसको बादमा रोटी होइन। न रोजाल रोटी। म चाहिँ अब सब्जी सब्जी बनाएर पनि निक्लेको। अब तपाईँहरूलाई म यहाँको डेकोरेसन देखाउँछु ल, दिदीले गर्नुभएको, भाउजू दिदीले।
ए 20 रुपियाँ
वाह ह्याप्पी बर्थडे अरे। यो पनि फेरि कतातिरबाट लिएर आएको नि है साथी हो। यहाँ हेर्दै न वाह, भाउजूले यहाँ बेलुन खुलाउने, ए यिनीहरू यो हेर्ने होइन।
मैले
दे कहाँ पाइस्?
यहाँ पाएँ।
बुन दिदीको होला सायद पैसा। ला भाइ दसैँको कपडा किनिसिस् त अनि। ल
काट्ने यहाँ भाउजू दिदी
त्यहाँ बस, साइडमा बस। त्यही त अनि यता आउनुभयो ल है। ल happy birthday to you, happy birthday to you, happy birthday to you Prince, happy birthday to you. खोइ खोइ ला
ल त्यसलाई ल
टोपी लाउनेहरू त खोइ
ओइ भेटिस 100 रुपियाँ 100 रुपियाँ भेटिस हरायो मेरो हरायो।
खोइ बज्यू र बाजे। ल अब बाजेले लगाइदिने है टिकी टेस्ट टेस्ट।
यता हेर्नु न भाउजू चाहिँ।
ओइ उत्तमको छोरा भाइ पुच्छे यता हेर। आमा भाउजू पुरा देखेँ तिम्रो राम्रो राम्रो हुँदो रहेछ।
पोस्ट दिएको पोस्ट त दिएको छ त नि।
ल
बाजालाई त्यो खुलाइदिएर कसरी खुलाइदिन्छ?
मिल्दैन फेरि खिचिदिनु यस्तो खाइदिने
हातै गलिसकिसक्यो यस्तो।
भाउजू बान्जी बेकार
हाँ प्लेट उहाँबाट त्यस्तै लिएर आइदिएको अरे के
होइन उयो चन्दन
उहाँ बहिनी घरबाट लिएर आएको।
खोइ घन्टा जस्तो फोटो खिचिदिनु नआउँदैन खिचिदिनु
हाँ
बहुत देरीमा आउँदा
गरम लाग्यो गरम लाग्यो।
ए बोजूको यता न भाउजू बोजू भाइ हो न अहिले मिल्दैन।
हाँ नो
यति पनि कस्तो मरी मरी बनाएको थाहा छ तिमीलाई? फुटेको फुटे।
यहाँ अरे भाइ नो के भन्ने के भन्ने के भन्ने?
यसलाई यसलाई मोटालाई भन्नु मोटा भाइ हेलो गाइस भन्दै ओइ यसलाई देखा हेलो गाइस भन्दै।
Hello guys,
तिम्रो नाम के हो?
Arnab Gurung, Arnab Gurung, Arnab Gurung,
हाँ Arnab Gurung. From कहाँको तिमी?
Bisagaun.
बिसागाउँ। अच्छा अच्छा, फ्रम बिसागाउँहरूदेखि। अब चाहिँ मेरो पालि साथी हो, लगाइदिने होइन। ल चन्दनको टिका कता
यसले बस्यो भने बर्बाद
छैन त।
ल
ए
ल मना मना चाहिँ ल
भिडियो बनाउँदै ल्याएर त
ल भाइको लागि नै मिनी ल ल ल ल भाइलाई पनि अब दिइसक्यो होइन, अब चाहिँ उतिनीहरू दिनुपर्छ केकहरू। खै मन मन चाहिँ रुई पो राखेको छ भाउजूले चाहिँ। अब यहाँ मजाले अब बिस्कुट केक जुलाबी होइन।
यसमा भइहाल्छ कि केटाकेटीलाई
दिदी कोल्ड ड्रिङ्क म्यान भन्दै, भन्दै कोल्ड ड्रिङ्क कोल्ड ड्रिङ्क भन्दै। हात्तीगुबे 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 खतरा हाल्छ। खै यहाँ जुलाबी थियो त हाल्ने न। हात्तीगुबे ए न
अनि खानु नि त केक।
के गर्यो? के जस्तो लाग्छ? च्याउ जस्तो लाग्छ अरे। गुलियो छैन नि?
हामीले हाल।
गुलियो छ भान्जा? गुलियो छ कि कस्तो छ? खतरा ब्यालेन्स गर्दै खाँदैछ।
भान्जाको मुख चाहिँ फेरि
नो
यो आइज यहाँ आइज। मैले उठाइदिएँ
ल गाइस, अब चाहिँ म चाहिँ रातो लिएर बसेको हो। एकदम अब पुरा काम पनि गरेँ अलिकति। खतरा खारो हुँदो रहेछ, घाँटी साटी परेर गयो। खान्छ काली? ल यहाँ न रातो हो, रातो हो यो। चियर्स।
कस्तो छ भाइ?
एकदम खतरनाक है। भयो ल साथी हो, अब बर्थडे पनि खतम भइसक्यो होइन, सानो मेन्जो सेन्जो गरेको थियो। अब चाहिँ म चाहिँ खाना खानु लागेको होइन। यो चाहिँ मेरो प्लेट, अब डेली देख्नुहुन्छ होला नि त, हेर्नु त मेरो ऐना पनि देख्छ होला यस्तो गर्दाखेरि। ल है साथीहरू, म चाहिँ अब खाना खान थालेको होइन। यहाँ चाहिँ एकदम बोइल माछा र आलु। म चाहिँ मजासँग बसेर खाइदिने, सबैजना पनि गइसक्यो होइन। निमक चाहिँ अलिक कम्ती है, यति साह्रो लागेको पनि रहेछ। सबैजनालाई मेरो तिरबाट भेरी भेरी गुड मर्निङ होइन। हिजोको दिन चाहिँ खानासाना खाइसकेर यताउता काम गरेर मतलब सफासफाइ गर्दाखेरि रात पऱ्यो होइन। भिडियो चाहिँ एन्ड गर्नु मैले बिर्सिसकेको थिएँ। सो आज चाहिँ बिहान उठेर भिडियो चाहिँ एन्ड गर्दैछु, किनकि मलाई यस्तो एडिटिङ गर्दाखेरि याद भयो कि ओ मैले त भिडियो एडिटै गरिस, मतलब एन्डै गरेछिनँ भनेर अहिले चाहिँ उठेर होइन। सो बिहानै हेर्नुहोस् कस्तो घाम लागिरहेछ टङटङ्गे। सो अहिले चाहिँ म भिडियो एन्ड गर्नुको लागि आएर मतलब मुखसुख धोइसकेँ, अनि त्यसको बादमा आएर सिधा भिडियो एन्ड गर्नुको लागि लागेको होइन। भिडियो हिजो आधा एडिट गरेर छोडेको थिएँ। सो साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब है, हाम्रो यो सानो खुसी है। अरू सबैजनालाई नेक्स्ट ब्लगमा भेटौँला। अरू अझै राम्रो राम्रो कन्टेन्ट ल्याउने कोसिस गर्छु है। सबैजनालाई बाई बाई।